सबैजना सेक्स चाहन्छन्, सबैजना कामुकताका विषयहरू हेर्न चाहन्छन्, सुन्न चाहन्छन्, सबैजना सम्भोगको कुराहरू गर्न, त्यस सम्बन्धीको बारेमा जानकारी लिन, तिनी विषयमा अरूलाई मजाकमा उडाउन अथवा सम्भोगको विषयमा, सेक्सको विषयमा मान्छेहरू धेरै जिज्ञासु छन्। तर पछाडिको कुरो म भिडियोको अन्तिमसम्म भन्नेछु, तपाईँहरू यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, श्रृङ्गारिक लेखक, स्त्री पुरुषका सम्बन्धका बारेमा खुलेर लेख्ने बोल्ने गर्छु। कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ, त्यो आफ्नो ठाउँमा छ। मैले अब भिडियोहरू यो च्यानलमा कस्तो खालको राख्छु भन्ने तपाईँहरूलाई थाहा छ। मैले राख्ने भिडियोहरू राम्रो जस्तो लाग्छ भने चाहिँ ममता डट लैलै युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला नि भन्न चाहेँ। र अर्को च्यानल पनि खोलेकी छु, ममता लैलै भ्लग्स। त्यो च्यानलमा मेरो जीवनशैली, रहनसहन, यताउति डुलेको घुमेको, धेरैजसो पहाडी जीवनशैली राख्छु। यदि राम्रो लाग्छ भने तपाईँहरू हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु भन्न चाहेँ है त। भन्दै मैले केही लेखेकी छु, म पढेर सुनाउँछु। कस्तो लाग्छ तपाईँहरूको प्रतिक्रिया पनि सुनाउनु होला, कमेन्टमा लेख्नु होला भन्न चाहेँ। सबैजना सेक्स गर्न चाहन्छन्, तर पुरुष होस् या महिला, सबैलाई यौन चाहना हुन्छ, सबैलाई कामुक चिजहरू मनपर्छ, सबै लोभमा लिप्त छन्। तर यो प्रकृतिद्वारा दिएको एक प्राकृतिक प्रक्रिया हो। सहमतिको यौन सम्बन्धमा केही गलत छैन र म सेक्सलाई सामान्य तर महत्त्वपूर्ण गतिविधि मान्छु। जीवन र आत्मामा आनन्द ल्याउने एक विषय कसरी खराब हुन सक्छ? अनि महर्षि वात्स्यायन जस्ता दार्शनिकले कामसूत्र नामक ग्रन्थ लेखेर विस्तृत रूपमा वर्णन गरेको विषयलाई कसरी नराम्रो भन्न मिल्छ? यदि यौन सम्पर्क राम्ररी गरिन्छ भने यौन सम्पर्क सबैभन्दा राम्रो क्रियाकलाप हो। तर कतिपय मानिसहरूले बाहिरी रूपमा यौनको कुनै तिर्खा नभए जस्तो बहाना बनाउँछन्। जब कसैले सेक्सको बारेमा कुरा गर्छ भने तिनीहरू धेरै संस्कारी हुन्छन् र तिनीहरूले सेक्स नै गर्दैनन् जस्तो गर्छन्। पख्नुहोस्, म एउटा साँचो कुरा बताउँछु। यस्ता पाखण्डी मान्छेहरू अझै धेरै कामुकतामा लिप्त भएका हुन्छन्, जो हरेक दिन निलो भिडियोहरू हेर्ने गर्छन्, स्त्रीलाई गलत नजरले हेर्ने गर्छन्, तर सबैको अगाडि चाहिँ सम्मानित र सभ्य देखिन्छन्। महान दार्शनिक रजनीश ओशोजीले भनेका छन्, जसरी नुहाउनु, खानु, सुत्नु, उठ्नु कर्म हो, त्यसरी नै यौन सम्पर्क पनि एउटा कर्म हो। यद्यपि यो पुरुष र महिलामा मात्रै हुन्छ, एकान्तमा इच्छा हुने एक क्रिया हो। तर सेक्स सम्बन्धी महत्त्वपूर्ण जानकारीको बारेमा खुलेर कुरा गर्नु कुनै हानिकारक कुरा होइन, यो लाज मान्न पर्ने हानिकारक कुरा चाहिँ होइन। त्यसैले मैले यौनको बारेमा मात्रै नभएर जुनसुकै विषयलाई पनि मैले खुलेर लेख्ने गरेकी छु। यदि मैले सेक्सको बारेमा लेख्दैमा, भिडियो बनाउँदैमा मलाई खराब भन्छन् भने मलाई त्यो कुराले कुनै प्रभाव पार्दैन। धन्यवाद। मैले यति लेखेकी थिएँ फेसबुकमा राख्नका लागि, एउटा भिडियो पनि बनाएर राखौँ न त भन्ने सोचेर चाहिँ भिडियो बनाएको। मैले के भन्न खोजेकी थिएँ भने जुन कामसूत्र नामक ग्रन्थ लेखियो, ऋषिले, महर्षि ऋषि वात्स्यायनले लेख्नुभयो, ग्रन्थ लेख्नुभयो, त्यो बेलामा त्यो समयमा लेख्नुभयो भनेपछि महत्त्वपूर्ण कुरा भएर त लेखिएको होला, एउटा कुरा। अर्को कुरा चाहिँ के भन्न चाहेँ भने यो स्त्री र पुरुष दुवैमा हुने कुरा हो, चाहना हुने कुरा हो, इच्छा हुने कुरा हो। अनि यो विषयमा कुरा गर्दाखेरि चाहिँ कोही पनि चरित्रहीन हुँदैन। तपाईँ अरू कुनै विषयमा कुरा गर्दाखेरि चाहिँ राम्रो भगवानको कुरा गर्दा हो कस्तो राम्रो भगवानका कुरा गर्ने मान्छे भन्ने होला, देशको कुरा गर्दा हो कस्तो देशभक्ति मान्छे भन्ने होला। त्यसरी नै स्त्री पुरुषका सम्बन्धका, स्त्री पुरुषको सम्बन्ध भन्ने बित्तिकै तपाईँ माया प्रेम मात्रै नबुझ्नुहोस्, झगडाहरू मात्र नबुझ्नुहोस्, उनीहरूको यौन सम्बन्धीका कुराहरू पनि बुझ्ने गर्नुहोस्। धेरै सम्बन्धहरू के विषयले टुङ्गिएका छन्, टुक्रिएका छन्, आफ्नो श्रीमती अरूसँग किन लागेको छ, आफ्नो श्रीमान अरूसँग किन लागेको छ, तपाईँले राम्रोसँग बुझाउन सक्नु भएन, समय दिन सक्नु भएन, उसले तपाईँको तारिफ गर्दै हुन्थ्यो भन्ने बेलामा तपाईँले गरिदिनु भएन अथवा के भयो, यी कुराहरू त मैले बताइरहेकी हुन्छु। र अर्को कुरा के भन्न चाहेँ भने कुनै पनि विषयमा बोल्नु चाहिँ खराब कुरो होइन, कुनै पनि विषयको बारेमा छलफल गर्नु खराब कुरा होइन।
मैले यौनको बारेमा छलफल गर्छु, भिडियो बनाउँछु। मैले बनाउने भिडियोहरू थुप्रै डक्टरहरूको सल्लाहबाटै लिएर आएकी हुन्छु। ती विषयमा म डक्टरहरूसँगै बसेर भिडियोहरू पनि लिएर आउँला। समय परिस्थिति अनुकूल बनाएपछि म ती भिडियोहरू पनि ल्याएर टाँस्दिउँला। त्यसपछि तपाईँहरूले यस्तो तरिकाले हैछ भिडियो आएको भन्ने पनि बुझ्नुहुनेछ। मात्र यौनको विषयमा बोल्दैमा ल हेर यो केटी यस्तो ऊ केटी यस्तो भन्ने चाहिँ नसोच्नुहोस्। मैले सबै भिडियोमा जानकारीमूलक नै भिडियो राखेकी छु, जसले तपाईँहरूलाई आफ्नो यौन जिज्ञासाका कुराहरू मेटाउने कोसिस गर्नेछ। अनि अर्को कुरो चाहिँ के भन्न चाहेँ भने मैले जुन जुन भिडियो बनाउँछु त्यो तपाईँहरूले नै मलाई सोध्नु भएको हुन्छ, कमेन्टमा सोध्नु भएको हुन्छ, म्यासेजमा सोध्नुहुन्छ। मैले तिनै विषयहरूलाई त लिएर आएर राख्ने हो। त्यसैले कुनै पनि विषयमा बोल्नु चाहिँ गलत होइन। जुनसुकै विषयमा पनि छलफल गर्नुपर्छ, बोल्नुपर्छ, शिक्षा दिनुपर्छ भन्न खोजेकी छु। अनि अर्को कुरा चाहिँ के भन्न चाहेँ भने तपाईँहरूलाई के लाग्छ, मैले राख्ने भिडियोहरू कस्तो लाग्छ? मैले प्रत्येक भिडियोमा भन्छु, मेरो भिडियो जबरजस्ती हेर्नु पर्दैन। थुप्रै ठुलो ठुलो डक्टरहरूको आफ्नै युट्युब च्यानल छन्। तपाईँहरू डक्टरकोमा गएर भन्न त डराउनुहुन्छ, चेक गर्न, आफ्नो रगत चेक गर्न डराउनुहुन्छ, आफ्नो स्पर्म चेक गर्न डराउनुहुन्छ, आफ्नो शरीरमा के भइरहेको छ हर्मोनहरू चेक गर्न डराउनुहुन्छ। तर तपाईँहरू थुप्रै डक्टरहरूको युट्युबहरू च्यानल छ अथवा अन्य कुनै विषयमा भिडियो बनाएर राख्नेहरू पनि हुनुहुन्छ। तपाईँहरू त्यहाँ गएर हेर्न त सक्नुहुन्छ नि। एकचोटि हेरेर यस्तो यस्तो रहेछ, चेक गर्न पर्ने भए ल डक्टरकोमा गएर चेक गर्ने, होइन भने चाहिँ यसरी पनि ठिक हुँदो रहेछ भन्ने त जानकारी लिन सक्नुहुन्छ नि। सबैभन्दा कस्तो कस्तो लाग्ने एकअर्कालाई जसरी नि जे विषयमा बोले पनि उसले आफ्नो योग्यता र क्षमता अनुसार नै कमेन्ट गर्ने हो, बोल्ने हो। एउटाले जति नै राम्रो तरिकाले भन्न खोजे पनि, व्यक्त गर्न खोजे पनि उसले त आफ्नो देखाइरहेछ, कतिसम्म उसले राम्रोसँग प्रष्ट बुझाउन सक्छ, त्यसरी व्यक्त गरिरहेको हुन्छ। अर्को मान्छेले बुझ्ने नबुझ्ने कुरा चाहिँ अर्को मान्छेमा भर पर्छ भनेर पनि भन्न चाहेँ। अनि थुप्रै कुरा थिए, अहिले त मलाई याद भएन। म याद हुँदासम्म चाहिँ भिडियो बनाउँदै राख्दै गरौँला। थुप्रै कमेन्टहरू गरिरहनुहुन्छ, मेरो भिडियो आएन, मैले भनेको विषय आएन भनेर। म चाहिँ भिडियो मस्तै थुपारेकी हुन्छु बनाएर, तर समय अनुसार नै राखेको हुन्छु। जस्तै हप्तामा दुईवटा भिडियो मात्र राख्छु काम जिज्ञासुका, अरू दिन अरू विषय राखेकी हुन्छु। अनि अरू विषयका भिडियो हेर्नुहुन्न, अनि त्यसपछि यही काम जिज्ञासुका मात्र हेर्नुहुन्छ। अनि त्यसपछि म अरू विषयमा पनि त बोलेकी छु, तपाईँहरू चाहिँ काम जिज्ञासुकै मान्नुहुन्छ, तर अरू विषयभन्दा महत्त्व चाहिँ मैले काम जिज्ञासुलाई दिएकी छु, यौन साहित्यलाई दिएकी छु। किनकि म यौन साहित्य लेखक भएको हुनाले मैले धेरै सम्बन्धहरू, स्त्री पुरुषका सम्बन्धहरू, यौनका कुराहरू, जिज्ञासाहरू, कथाहरू लिएर आएकी हुन्छु भनेर नि भन्न चाहेँ। भन्दै ल मैले व्यक्त गरेको कुरा कस्तो लाग्यो, राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला नि भन्न चाहेँ। भन्दै बिदा हुन्छ, हस्त नमस्कार।